आज हामी नोट टुल, अडियो एनोटेसन टुलको बारेमा बात गरौँ। यो फाइलमा हामीले केही अब्जेक्ट बनायौँ। रेक्टेङ्गल टुल युज गरेँ, सेपमा क्लिक गरेर यसरी एउटा सेप बनाइदियो। कलर चेन्ज गर्न चाह्यो भने यसरी मैले यो रेड बनाइदियो। त्यस्तै अर्को पनि मैले सेप बनायो, यसरी एलिप्स टुलमा क्लिक गर्यो र यसरी ड्र्याग गरिदिएँ, यसको रङ कलर चेन्ज गरिदिएँ, निलो राखेँ। ओके, यो दुईवटा सेप छ मेरो। यो सेपको बारेमा केही नोट राख्नुपर्ने भयो। नोट टुलमा क्लिक गरेर अनि यसमा म यसरी क्लिक गरेर यहाँ टाइप गरिदिन्छु सर्कल भनेर लेख्यो भने यसमा रेड कलर। यसलाई मिनिमाइज गर्न पर्यो भने यो अप्सन यसरी क्लिक गर्यो भने यो मिनिमाइज भएर बसिरहेको छ। ठिकै छ। यसलाई सेभ गरिदियो भने यसलाई टुवेल्भ भनेर नाम दिएँ र बाई डिफल्ट PSD save गरेर के गरिदिएँ र अर्को पनि सेभ एज गरेर कन्ट्रोल सिफ्ट एस अर्को भने जेपिजी राखिदिन्छु र P12 भनेर नाम राख्थेँ र सेभ गरिदिएँ कुनै डेस्कटपमा भने। यसलाई मैले क्लोज गरिदिन्छु। जेपिजी बनाएको छ भने यसले ओपन गर्छु, सेप मात्रै आउने हुन्छ, हामीले बनाएको नोट आउँदैन। जसले गर्दाखेरि हामीले काम गरिराख्दा आफ्नो नोट छुट्टै बनाएर राख्नुपर्ने छ र फेरि उसलाई कन्टेन्ट मात्रै दिनु छ भने यसरी दिन सक्छ। तर अब तपाईँले यसमा यो कसरी बनायो त तपाईँले त्यो कुराहरू जान्नको लागि भने तपाईँको फाइल यसरी PSD मा राख्नुभएको पर्ने हुन्छ। यसरी म यसलाई ओपन गरिदिन्छु। यहाँ भने मेरो नोट बसिराखेको छ। यो नोट पढ्न चाहन्छ भने फेरि यसलाई डबल क्लिक गरिदिनुहोस्। यसमा देखिरहेको छ, यसमा राइट क्लिक गरेर डिलिट पनि गरिदिन सक्नुहुन्छ। यसरी हामीले नोट राख्न सक्छौँ। यस्तै गरेर अडियोमा राख्न चाहन्छ भने यो अडियो एनोटेसन टुलमा क्लिक गर्यो भने अब हामी रेकर्ड गर्न पनि सक्छौँ। यसमा यसरी क्लिक गरिदिन्छु, यसमा स्टार्ट लेखेको छ, यसमा स्टार्टमा मैले यसरी क्लिक गरिदिन्छु, बोलिरहेको छ हेलो, यो रेकर्ड भइराखेको हुन्छ। यसलाई स्टप गरिदियो भने अनि फेरि यो रेकर्ड बसिराखेको हुन्छ। यसलाई सुन्न चाहन्छ भने फेरि यसलाई यसरी क्लिक गरिदियो भने यो प्ले हुन्छ। कन्ट्रोल एन गरेँ र फेरि मैले एउटा फाइल ओपन गरेँ 20x10 को, ओके गरिदिएँ। एउटा दुईवटा अब्जेक्ट बनाएँ, यसरी यहाँ एउटा अब्जेक्ट बनायो अनि फेरि अर्को पनि बनायो। यसको कलर मैले रातो राखेँ। यसमा चारवटा अब्जेक्ट छ, चारवटा कलर छ भने कुनै बेला हामीलाई यो कलर यसमा राख्नुपर्ने भयो भने आइड्रोपर टुल युज गर्न सक्छ। फर्स्टमा अब्जेक्ट सिलेक्ट गर्नु पर्यो, यो आइड्रोपर टुलमा क्लिक गर्ने, कलर राख्नु छ भने यसरी क्लिक गरिदिन्छु, यो मास्टर फिल हुन्छ। त्यस पछाडि पेन्ट बकेट टुलमा क्लिक गर्ने र यसरी क्लिक गरिदिन्छु, यसलाई ओके गरिदिनुहोस् र फेरि म यस्तो गरिदियो भने अहिले यो कलर यसमा फिल भइरहेको हुन्छ। अर्को तरिका कन्ट्रोल एन गर्ने, एउटा दुईवटा सेप बनाएँ, यो कलर मलाई यसमा राख्नुपर्ने भयो भने यसमा गए पछाडि यसमा यो कलर स्याम्पलर टुल भन्ने छ, यसमा क्लिक गर्ने। यो पिङ्कलाई ब्लूमा राख्नु छ भने यसलाई यसरी क्लिक गरिदियो भने यसको आरजिबी भ्यालु यहाँ सो गर्छ। मुभ टुलमा क्लिक गर्छु र यसरी यसमा राख्ने हो भने यसमा यसरी क्लिक गरे पछाडि अनि यो सेपमा क्लिक गर्ने, यसरी क्लिक गर्यो भने यो माथि कलर देखाउँछ, कलरमा क्लिक गर्ने र यो आरजिबी भ्यालु यो भ्यालु यसमा इन्सर्ट गरिदियो। यसमा आरको भ्यालु कति छ त भन्दा 246 छ, 246, अनि ट्याब गरिदिन्छु। अनि जीको भ्यालु 5 छ, यसलाई मैले यसरी 5 नै रहेछ। अनि बीको भ्यालु रहेछ, फेरि म ट्याब गरिदिएँ, अनि बीको भ्यालु छ 186 छ, यसरी 186 86 इन्टर गरिदिन्छु, यो कलर यसमा गइरहेको छ। एउटा लास्ट रहेछ यसमा यो मेजर टुल भन्ने, यसले भने कुनै अब्जेक्ट नाप्नु पर्यो। एउटा पिक्चर छ, डिबीको फोटो बनाउनु पर्ने भयो भने क्रप टुलमा क्लिक गरेर 2 इन्चको वाइड हुन्छ, हाइट 2 इन्चको हुन्छ, रेजुलेसन 300। मैले यसरी ड्र्याग गरिदिएँ, इन्टर गरिदियो भने यो डिबीको फोटो भयो। यसलाई कन्ट्रोल प्लस प्लस गरिदियो भने कन्ट्रोल एस गरेर मैले यसलाई सेभ एज गरिदिएँ, EDV1 भनेर सेभ गरिदिएँ। डिबीमा अपलोड गर्दाखेरि यो एक्सेप्ट पनि गर्छ, किन भन्दाखेरि यसको यसरी राइट क्लिक गरेर यसको प्रपर्टी हेऱ्यो भने डाइमेन्सन, वाइड, हाइट यो प्रपरली सेट भएको हुन्छ। यो फोटो एक्सेप्ट भए पनि तर कति कुराहरू यसमा पुगेको हुँदैन डिबीको भने जस्तो। अब जस्तो यसमा डिबीको फोटो तयार गर्दा टाउको यहाँबाट यहाँसम्म 1.12 देखि 1.27 मतलब 1 इन्चभन्दा ठुलो हुनुपर्छ भनेर भनेको हुन्छ। त्यस्तो बेलामा यसमा यसरी गएर यसरी मेजर टुल युज गरेर सिफ्ट गरिदिनु सोझो हुन्छ। यसरी यसको वाइड 0, हाइट देखाएर चाहिँ 0.63, देखाइरहेको छ। त्यसले गर्दाखेरि यस्तो फोटोहरू बनाउनु हुँदैन। अर्को फेरि नाप्नुपर्ने हुन्छ, यो आँखाको लेभलबाट बेससम्मको यहाँ पनि यसरी नाप्नुपर्ने हुन्छ। यसरी नाप्नुपर्ने भयो भने हामी यो टुल युज गर्न सक्छौँ। अब यो फोटोलाई 1.12 देखि 1.37 सम्मको बनाउनु पर्यो भने कसरी बनाउन सक्छ त? फेरि अब यो फोटोलाई कन्ट्रोल जेड गरिदिएँ, कन्ट्रोल माइनस गरिदिएँ, यसमा यसरी क्रप गर्ने, नोजमा राखिदिनु। यति गरेर यसरी एन्टर गरिदियो भने कन्ट्रोल प्लस गरिदिन्छु, मेजर टुलमा यसरी क्लिक गरेर अहिले फेरि सिफ्ट गर्छु, यसरी ड्र्याग गर्छु भने यहाँ देखाउँदैछ हाइट 1.34 सम्मको छ। ब्राइटनेस कन्ट्रोल गर्नलाई एम गरेर अनि अटो गरिदिनुहोस्, डन। त्यस पछाडि control shift S save as गरिदिएँ र ओके गरिदिएँ। DV2 भन्ने छ, यसमा राइट क्लिक गरेर प्रपर्टीमा जान्छु, देखाइरहेको छ 224 केबीको छ। यसरी हामी फोटोको भने जस्तो साइज मिलाउन सक्छौँ।